गेजिङ जिल्लाको दरापस्थित लेबुन्बा पुङ्वा नि इङ युक अर्थात् माङहिममा परम पावन सिकुम सियोङ सेप्सिङ युमामाङको 22औँ दिव्य प्रकाश समारोह अर्थात् माङ सावन तोङनाम श्रद्धा र भक्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। आज 19 अगस्त 2026, आजकै दिनभन्दा लगभग 22 वर्ष अघि युमा माङले दिव्य प्रकाश प्राप्त गर्नुभएको धार्मिक मान्यताको स्मरण गर्दै प्रत्येक वर्ष यो विशेष समारोह आयोजना गरिँदै आएको छ। समारोहमा याङथाङ निर्वाचन क्षेत्रका विधायक एवं मन्त्री भीमहाङ लिम्बू, लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बा, बर्फुङ निर्वाचन क्षेत्रका विधायक रिक्सल दोर्जी भुटिया, मणिबुङ देन्ताम निर्वाचन क्षेत्रका विधायक सुदेश कुमार सुब्बा साथै गेजिङ जिल्लापालको विशेष उपस्थिति रहेको थियो। त्यसैगरी सिक्किमका विभिन्न जिल्ला लगायत विभिन्न स्थानबाट आएका युमा माङका अनुयायी तथा श्रद्धालुहरूको उल्लेखनीय सहभागिता रहेको थियो। धार्मिक आस्था, परम्परा र भक्तिभावले भरिएको समारोहमा श्रद्धालुहरूले युमा माङप्रति श्रद्धा अर्पण गर्दै शान्ति, समृद्धि, सुख तथा सामाजिक सद्भावको कामना गरेका थिए। समारोहका क्रममा युमामाङको तर्फबाट आध्यात्मिक प्रवचन प्रस्तुत गरिएको थियो, जसमा मानव जीवन, आध्यात्मिकता, सदाचार र शान्तिको महत्त्वबारे विशेष सन्देश दिएको थियो। 22 वर्ष अघि प्राप्त भएको दिव्य प्रकाशको स्मरणमा आयोजना गरिएको यस समारोहले युमा माङप्रतिको धार्मिक आस्था, परम्परा र सिक्किमको सांस्कृतिक पहिचानलाई थप उजागर गरेको छ। यस अवसरमा उपस्थित श्रद्धालुहरूले युमामाङको आशीर्वाद ग्रहण गर्दै आगामी दिनमा पनि समाजमा शान्ति, एकता र सद्भाव कायम रहोस् भन्ने कामना गरेका छन्। दराप गेजिङबाट सिक्किम टाइडेन्सको यो विशेष ब्युरो रिपोर्ट।
तपाईँमा अन्याय अत्याचार गरिएको छ भने बादमा म आज भोलि गर्दै म देखि नै रहन्छु। त्यसैले गर्दाखेरि मैले सत्य गरेको छु र सत्य बोलेको छु भने म डराउनु पनि पर्दैन, तर्पिनु पनि पर्दैन, मलाई माङले ब्लेसिङ दिनुहुन्छ। त्यसैले नै हाम्रो जो विद्यार्थीहरूले पनि हाम्रो मसिना नानीहरूलाई पढाउनुमा चाहिँ अल्छी नगरिकन उनीहरूको भविष्यलाई सवार्नु तपाईँहरूको जिम्मेवारमा हाम्रो सिक्किम सरकारले दिनुभएको छ भने त्यसलाई राम्रोसँग निभाएर जानुहोस्। त्यसको पछाडिको हाम्रो फललाई नहेरौँ, स्यालेरी कम्ती छ, दुःख छ भने नहेरौँ, फल दिनेछ ताग्रेनी अफ माङले, त्यो फलको हिसाबमा हामी हेरौँ। फल नि हामीले पाएको पैसा छ नि, त्यो भरे बादमा 50,000 पाउनुहुन्छ, 60,000 पाउनुहुन्छ, तर त्यो एक महिनामै शेष हुन्छ, यानि खतम हुन्छ। तर नानीहरूकोबाट आशीर्वाद पाएको, नानीहरूको मुखबाट thank you यानि धन्यवाद चढाएको शब्दबाट तपाईँ युगौँ युगौँसम्म तपाईँको नाम चर्चित हुन्छ। तपाईँको सन्तान सन्तानसम्म पनि ब्लेसिङ आउने गर्छ। त्यसैले गर्दाखेरि हाम्रो जो शिक्षक सर, गुरुबाउ, टिचरहरू हुनुहुन्छ, तपाईँले यो भूमिका चाहिँ मेरोबाट मैले जानेको मेरो स्टुडेन्ट यहाँ आउनुभएको नानीहरूको दुःख पीडाहरू हेर्दाखेरि चाहिँ थोरै राखिएको मात्रै। हुन त कोही पनि मैले मेरो जिम्मेवार होइन होला, तैपनि बोल्नुमा मेरो कुनै शब्द बिग्रेमा म क्षमा माग्छु। अनि मेरो जति पनि यहाँनिर बिरामीहरू आउनुहुन्छ, पहिला पनि राखेको थिएँ, आज पनि म राखेकोमा म क्षमा माग्छु, किनभने पहिला कतिजना आउनुभएको थिएन है, त्यसैले गर्दा। अनि हाम्रो जति पनि नर्सहरू छ, डक्टरहरू छ, तपाईँ हामीले नि जीवन सबैसँग माया छ, कमिला पशु प्राणीको पनि जीवन माया छ। आफ्नो जीवन कसलाई माया छैन भन्नुहोस् त? सबैलाई माया छ कि छैन? सबैलाई माया छ। तर अरूको जीवनलाई पो माया छैन त। तपाईँ हामी के भन्छौँ? अरू मर्नु आँटेको छ भने नरुनु, भइहाल्छ, केही हुँदैन भन्छौँ। आफ्नो आमा मरिरहेछ भने फेरि बुवा बुवा रुन्छ। अनि आफ्नो नानी काखमा, अरूको नानी काखमा रोइरहेछ भने छ्या, कस्तो अलक्षिणा नानी रहेछ, कान थर्काइदियो भन्ने गर्छ। तर आफ्नो काखमा नानी रोएकोलाई अप्काएर, अँगालो मारेर, ज्ञान दिएर है, नरो भन्ने लोरी सुनाएर गर्ने गर्छ। अरूको नानी नानी नै होइन, भक्तजनले मेरोमा अहङ्कार, लोभ, क्रोध छैन भन्नुहुन्छ, तर छ कि छैन रहेछ? आफ्नो नानीलाई विशेष दिनुपर्ने, अर्काको नानीलाई विशेष नदिनुपर्ने, आफ्नो जीवनलाई विशेष दिनुपर्ने, अरूको जीवनलाई विशेष नसोच्नुपर्ने, स्वयं बिमार भएर किडनीको पेसेन्ट भएर डक्टरकोमा जाँदाखेरि अत्तालिनुपर्ने, टेन्सन हुनुपर्ने, तर स्वयं तपाईँको छेउमा पेसेन्ट बनेर आउँदाखेरि